श्रोताबिन, सदा जस्तै यहाँहरूलाई स्वागत छ तपाईँहरूको युट्युब च्यानल शब्द शक्ति र ज्योतिष गुरुमा। श्रोताबिन, यहाँ प्रस्तुत गरेका विचारहरू ओजस्वी, तेजिला र पाकेको खिर जस्तै क्वाप्पै खाइहाल्न मिल्ने खालका नहुन सक्छन्, तर तपाईँका प्रेरणाका स्रोत भने अवश्य हुन सक्छन् भन्ने आशा लिएर प्रस्तुत गरिएका हुन्। दर्शकबिन, धेरै मानिसहरूलाई आफ्नो जीवन सोचे जस्तै नभएकोमा गुनासो छ। सबै मानिसहरूले आफूले चाहेको चिजको अपेक्षा गरिरहेका हुन्छन् अनि प्राप्त हुँदा सफल र खुसी ठान्दछन् भने प्राप्त नहुँदा असफल अनि दुखी भएको महसुस गर्दछन्। श्रोताबिन, तपाईँले आफ्नो जीवनमा जे चाहनुहुन्छ त्यो प्राप्त गर्नको लागि तपाईँले के गर्नुपर्दछ भन्ने कुराहरूलाई समेटेर यहाँ मैले केही भाषा तथा भावहरू प्रस्तुत गर्न गइरहेको छु। तपाईँलाई लाग्छ सायद मैले सोचेको सबै पुरा भयो भने त्योभन्दा ठुलो स्वर्ग अरू हुनै सक्दैन। जीवनलाई कल्पनाले यसरी डोर्याएको छ कि जसको आशारूपी त्यान्द्रोबाट तपाईँ हामीहरू फुत्किनै सक्दैनौँ। विचार, इच्छा र प्राप्तिमै हामीहरू तुलना र प्रतिस्पर्धा गर्नमा जीवनलाई केन्द्रित गरिरहेका छौँ। हाम्रा चाहना यति धेरै असीमितताभित्र सीमित भएर बसेका छन् कि सामान्य प्राप्तिमै संसार जितेको घमण्ड गर्छौँ र अहङ्कारले हामी उन्मत्त बन्न थाल्दछौँ। तपाईँको मस्तिष्कमा उत्पादन भएका विचार, शब्द र भाव अनुसार कर्म गर्ने सिलसिलामा के तपाईँले कहिल्यै मानव सेवा मेरो पहिलो कर्तव्य हो भनेर सोच्नुभएको छ या आफू र आफ्नाका लागि मात्र स्वार्थ र अहङ्कारले भरिएको नकारात्मक सोचले अगाडि बढिरहनु भएको छ? प्रियजन, यसै प्रश्नको उत्तरबाट तपाईँले सफलता, खुसी अनि महानता झल्कन्छ। जब तपाईँ आफ्नो प्रेमलाई अरूको प्रेममा लीन गरिदिनुहुन्छ अनि सेवाभाव पैदा भएर तपाईँमा प्रसन्नता बढ्दै जान्छ। प्रसन्न हुनु र खुसी हुनु उस्तै भए पनि फरक कुरा हुन्। यदि तपाईँले सेवा र सकारात्मक सोचको विकास गर्नुभयो भने तपाईँ त्यसैलाई प्रेम गर्न थाल्नुहुन्छ। तपाईँ जे कुरालाई प्रेम गर्नुहुन्छ परिणाममा त्यस्तै बन्नुहुन्छ। यदि तपाईँले जाँड रक्सीलाई प्रेम गर्न थाल्नुभयो भने तपाईँ जड्या बन्नुहुन्छ। ड्रगलाई प्रेम गर्न थाल्नुभयो भने तपाईँ ड्रग एडिक्टेड बन्न सक्नुहुन्छ। कवितालाई प्रेम गर्न थाल्नुभयो भने तपाईँ कवि बन्न सक्नुहुन्छ र कुनै एउटा दर्शनलाई प्रेम गर्न थाल्नुभयो भने तपाईँ गहिरो गरी प्रेम गर्नुभयो भने दार्शनिक बनेर निस्कन सक्नुहुन्छ। विज्ञानलाई प्रेम गर्नुभयो भने वैज्ञानिक, शिक्षालाई प्रेम गर्नुभयो भने विद्वान र शिक्षित बन्न सक्नुहुन्छ र कलालाई प्रेम गर्नुभयो भने कलाकार, धनलाई प्रेम गर्नुभयो भने धनी आदि आदि। त्यसैले सज्जन, तपाईँ यो प्रेमलाई यसरी नापेर, जोखेर, तौलेर मात्र प्रेम गर्नुहोस् कि यसले तपाईँलाई जे चाहनुहुन्छ त्यस्तै बनाइदिन्छ। को कति सफल भयो भन्ने कुराको तुलना गर्न थाल्नुभयो भने कसले के कुरालाई कति गहिरो ढङ्गले प्रेम गर्यो भन्ने कुरामा निर्भर गर्दो रहेछ। धेरैजसो मानिसहरू प्रेमका कुराभन्दा घृणाका कुरालाई अगाडि सार्दछन् र रिस, क्रोध, वैमनस्यता आदिका विषहरू उकल्दछन् र अरूलाई डस्न खोज्छन्। तर विष जसले पिएको छ त्यसको प्रभाव त्यसलाई नै परिरहेको हुन्छ भन्ने कमैले मात्र बुझेका हुन्छन्। हाम्रो जीवन सफलतातर्फ उन्मुख नहुनुको पहिलो कारण भनेको प्रेमबाट वञ्चित हुनु हो। जब हामी प्रेमबाट वञ्चित हुन्छौँ, हामीभित्र रिस, घृणा, क्रोध, अपमान, नकारात्मक सोच आदिले डेरा जमाउन सुरु गर्छ। तसर्थ श्रोताबिन, हाम्रो जीवनको सम्पूर्ण तनाव र दुःखबाट मुक्ति दिलाउने एकमात्र साधन भनेको प्रेम नै हो। तपाईँको रुचि र इच्छा अनुसार आजैबाट प्रेम गर्न सुरु गरिहाल्नुहोस् अनि त्यसलाई अरूको खुसीसँग साट्न सुरु गर्नुहोस् अनि जीवनसँग रमाउन सुरु गर्नुहोस्। त श्रोताबिन, दुःख बाँड्छौँ दुःख र सुख बाँड्छौँ सुख भने झैँ तपाईँमा गुनासो छ, नकारात्मकता छ, रिस छ, क्रोध छ भने तपाईँको परिणाममा असफलता छ। प्रियजन, यदि तपाईँले अरूको सुखको कुरा कोट्याइदिनु भयो भनेर मानवीय स्पन्दन छुन खोज्नुभयो भने तपाईँको प्रस्तुति र व्यवहार सबैको मनपर्ने विषय बन्न पुग्छ। त्यसपछि मात्र तपाईँलाई सत्यता थाहा हुन्छ अनि त्यसले मात्रै तपाईँलाई स्वतन्त्रता दिएको आभास हुनेछ। म एउटा जीवनमा निकै कष्ट, सङ्घर्ष, गरिबी झेल्दै गरेकी र श्रीमानद्वारा त्यागेकी महिलाको दृष्टान्त पेश गर्ने अनुमति चाहन्छु। ती महिला जसले निरन्तर अपमान, सङ्घर्ष, झमेला र पीडाबाहेक जीवनमा अरूको अनुभव गर्न पाएनन्, तर उनले आफ्नो जीवनमा कहिल्यै खराब सोचलाई समावेश हुन दिएनन्। न त उनले आफ्नो श्रीमानलाई, न त समाजलाई, न त संस्कृति वा परम्परालाई दोष नै दिइन्, परन्तु त्यसको अलावा उनले सधैँ नयाँ जीवन, सफल जीवन र मानव सेवामा तल्लीन रहेर विश्व भ्रमण गरिएको सपना बुन्न थालिन् र एक नयाँ आदर्श र आकर्षक श्रीमानको सपना देख्न थालिन् र व्यवहारमा पनि उनी त्यस्तै क्रियाकलापमा संलग्न हुन थालिन्। त श्रोताबिन, यदि ती महिलाले आफ्नो श्रीमान, समाज, संस्कृति आदिलाई दोष दिँदै गरेको क्रियाकलाप गरेको भए उनी त्यस्तै बन्दथिन् र परिणाममा असफलता बाहेक केही प्राप्ति हुँदैनथ्यो। ती महिलाले नकारात्मक र हृदय दुख्ने कुरा गर्न बन्द गरिन्। त्यसको साटो सकारात्मकताले भरिएको प्रसन्न हृदय लिएर अरूलाई खुसी बाँड्दै हिँडिन्। फलस्वरूप उनी दुःख र सन्तापबाट मुक्त भई सुन्दर र खुसी जीवनयापन गर्न सफल भइन्। त्यसैले दर्शकवृन्द, तपाईमा पनि मसँग यो छैन त्यो छैन भनेर नकारात्मक गुनासो जुन छ त्यसलाई आजैबाट बन्द गरेर आफूले चाहे जस्तो जीवन जिउन आजैबाट बाटो तय गर्नुहोस्। तपाईमा तपाईँले प्रेम गरेका चिजको बारेमा सोच्न सक्ने अथाह र असीमित क्षमता छ। तपाईभित्र अनन्त शक्ति छ जुन ब्रह्माण्डको सबैभन्दा महान शक्ति हुन सक्छ। तसर्थ त्यो शक्तिलाई प्रेम र सकारात्मक ऊर्जाले भर्नुहोस् अनि आफूले चाहे जस्तो जीवन जिउनुहोस्। धन्यवाद।